त्यो मुगुरे केरा चाहिँ बुढीलाई दिइराख्नु के,
फेरि म त बुढीले आफै बसेर खुवाउनु पर्ने भयो होइन?
आफै बसेर खुवाए पनि भयो, नत्र पनि त्यो केरा दिइकन नि भइहाल्छ।
ए केरा खुवाइदिएर अनि गए पनि हुन्छ,
खुवाइदिनु चाहिँ पर्छ फेरि।
खुवाइदिन्छ पर्यो।
पर्यो पर्यो पर्यो।
फेरि तिमी हाँस्यो कि नहाँसेन भन्ने खालि मान्छेले बच्चा नभए त्यो तनाव भएर त खालि ए गरेर हाँसिदिन्छ भने उसो बच्चा भइहाल्यो, आउने बच्चा नभएर तनाव भएर त हाँसिदिन्छ।
त्यही बच्चा भएर त म खुसी, म पुरा एक्साइटेड भएर खुसी भएर त हाँसिरहेको नि, नत्र भने हाँसेर भने नत्र म दुखी भइहाल्थेँ।
ए मेरो बुढीको पनि त्यसरी बच्चा भयो भने अनि म पनि हाँस्छु है, पक्का भयो भने चाहिँ अनि फेरि
ल पहिला खुवाउनु, त्यो मुगुरे केरा हजुरको बुढीलाई खुवाउनु, अनि बच्चा भएपछि तपाईँ पनि ह्याप्पी, बुढी पनि ह्याप्पी, म त यसै ह्याप्पी छु।
बुढी पनि ह्याप्पी भनेपछि तिम्रो बुढीले कता फेरि मेरो त्यो केरा खाएर चाहिँ बच्चा भयो भने मलाई पठाउनु त पठाउँदैन बुढाले, फेरि तिमीलाई सधैँ जिम्मा लगाइदिएर अनि फेरि हुँदैन है।
त्यस्तो हुँदैन। के चाहिँ तपाईँसँग नराम्रो गरेर केरा खाएपछि भयो त त्यो बच्चा।
ए भनेपछि अब बुढालाई पनि राम्रै हुने भयो होइन, केरा खाएर बच्चा हुँदो रहेछ भनेपछि अब बच्चा पाउनु भयो भने केरा खुवाइदिए हुने रहेछ होइन त, अरू दबाई छैन जाने
अरू केरा होइन फेरि मुगुरे केरा नै हो फेरि, अरू केरा होइन फेरि, अरू त्यो बोचे केरा केरा।
भनेपछि यसो छ। अब बच्चा कसैको पनि बच्चा भएन भने म कहाँ आयो भने मेरो मुरे केरा खायो भने बच्चा हुन्छ होइन त।
स्योर हो।
उसो तिम्रो अरू गाउँ गएर त्यो चेलीबेटीहरूको कसैको बच्चा छैन, फलानु अङ्कल जानु त्यहाँ गएपछि उहाँको चाहिँ मुरे केरा खाइदिनु बच्चा हुन्छ भनेर तिमीले पनि व्यापक प्रदर्शन गर है त। ल ल भनेपछि पहिलो कुरो म अरूलाई खुवाउनु भन्दा मेरो बुढीले खुवाउँछु, मलाई त हेर बच्चा नभएर बुढीले
अनि भनिहाल्छ नि। हो, अरूलाई चाहिँ दायाँ चाहिँ अरूको चाहिँ चासो नलिनु, पहिला चाहिँ तपाईँको बुढीलाई खुवाउनु, त्यसपछि बच्चा भएन नि मलाई भन्नु।
पक्का ल त्यति भयो भने त तिमीलाई म हेर म अर्को केरा पनि खाइदिन्छु।
ल ल बच्चा बच्चा ल आया,
ल गुड गुड। अब के एकछिन यहीँ बस्ने कि अझै जाने त कतै
अब त जाउँ के अरे, पानी आउनु पनि लागिसक्यो।
जाउँ? म त तिमीसँग यस्तो कुरा सुने त झन् अझ तिमी मसँग गफ गर्दै हुन्छ जस्तो लाग्छ।
सबैभन्दा ठुलो कुरा भनेको बच्चा नभएर हामीलाई टेन्सन थियो, मलाई त अब भइहाल्यो, तपाईँलाई हो बाँकी। त्यो मुगुरे किरा खुवाएपछि 100मा 100%
होइन मेरो घरमै त्यस्तो मसँग त्यस्तो चाहिँ अमूल्य मुरो केरा छ, बचाउने केरा छ। मेरो बुढीलाई मैले त्यो ताल मिलाएर नखुवाएर चाहिँ नभएर छ क्या हिसाबले है,
त्यो पनि हुनसक्छ।
होइन ताल मिलेन होला अनि भएन होला। तिमीले एउटा खाँदाखेरि तिमीलाई चाहिँ बच्चा बसिहाल्यो। अब मेरो बुढीलाई मैले टाइम टाइम खान त दिएको हो, तर उसले खान नजाने हो कि मैले खुवाउनु नजाने हो।
अब टाइम मिलाएर टक्क लाएर मुगुरे केरा खिलाउनु बुढीलाई, अनि बच्चा चाहिँ झ्यासै भइहाल्छ।
अनि मुरो केरा खुवाउने त्यो मिस हुनुभन्दा अगाडि खुवाउनु पर्ने कि अलिक पछाडि खुवाउनु पर्ने?
ए मलाई त्यस्तो सबै कुरा डिटेल त थाहा छैन म, किनकि डक्टर होइन। अब खुवाइराख्नु न, खुवाइराख्नु न,
होइन मैले कता कता सुनेको थिएँ त्यो मिस भएको 7 दिनभित्र चाहिँ केरा खुवायो भने हुन्छ भन्ने कसले पनि भन्थ्यो, मलाई याद भएन, आज तिमीले भनेर थाहा पाएँ है।
कसले भनेको भएपछि त्यही कुरालाई अगाडि बढाउनु नि त।
मिस भएको 7 दिनभित्र केरा खुवायो भने बच्चा हुन्छ भनेर मलाई एउटा बाहिर कसले भन्थ्यो मलाई याद नाम याद आएन, आज तिमीले भन्यौ मेरो जान आँखा खोल्यो है नानु।
आँखा खुल्यो झ्यासै हत्तेरी।
झ्यासै ओहो ल कुरो गर कुरो गर कुरो कस्तो मेरो हेर अब मेरो बच्चा भयो भने त तिमीलाई म यस्तो केरा त कति खानिदिन्छु कति खानिदिन्छु है त।
ए ल भइहाल्छ।
फेरि पनि बच्चा भएन भने म कहाँ आऊ मेरो केरा खानिदिन्छु अनि बच्चा हुन्छ ल।
बच्चा भएपछि झन् यसरी पिङ खेल्दै झन् रमाइलो ठाउँमा गयो भने यस्तो गर्नुपर्छ।
आहा कति रमाइलो है ल। अनि बच्चा भयो भने यसरी आऊ तिम्रो म अनि यसरी रमाइलो गरी यसरी घुम्ने पिङ खेल्ने है।
हामी मात्रै होइन, बच्चालाई पनि यहाँ राखेन पर्छ।
ओ क्या राम्रो कुरा ल
ल जाम जाम जाम, छिटो जाम जाम जाम।
पानी आउनु सक्छ है। ओहो कस्तो राम्रो कुरा गरे नि आज यसले।